के तपाईको नागरिकता रद्द हुन्छ अब? SIR Special Intensive Revision Election Commission of इन्डियाले गराइरहेको छ। राज्यहरू जस्तै तामिलनाडु, गोवा, गुजरात, केरलम, पश्चिम बङ्गाल र युनियन टेरिटोरिजहरूमा एसआइआर भइरहेको छ। केरलममा हजारौं भोटर्सहरूको नाम काटिएको छ र पश्चिम बङ्गालमा 60 लाखभन्दा बढी भोटर्सहरू सस्पेन्डेड छन्। 1951देखि 2004सम्म भारतमा 8 खेप एसआइआर भएको छ र आज 21 वर्षपछि फेरि भारतमा एसआइआर हुँदैछ। यी डकुमेन्टहरू तपाईकोमा छन् भने डराउनु पर्दैन। सरकारले एसआइआर 2002 इरोललाई मतदाताको आधिकारिक आधारभूत रेकर्ड मानेको छ। तपाईको नाम यस रेकर्डमा छ भने ढुक्कसँगले बस्न सक्नुहुन्छ। एसआइआर 2002 मतदाताको नाम रेकर्डमा छ भने उसको छोराछोरी पनि भेरिफाइड हुन्छन् अनि पुरानो या नयाँ बासिन्दा थाहा हुन्छ। जसको नाम अन्य राज्यको मतदाता सूची यानि भोटर लिस्टमा छ भने यस राज्यमा नाम काटिँदैन। उदाहरण, कोही व्यक्ति बसाइ सरेर बिहारबाट पश्चिम बङ्गाल आयो तर भेरिफिकेसन हुँदा बङ्गालको पुरानो भोटर लिस्टमा उसको नाम छैन तर बिहारको पुरानो भोटर लिस्टमा उसको नाम छ भने ऊ भ्यालिड भोटर नै हुन्छ र यस्ता व्यक्तिको डाइरेक्ट डिसेन्डेन्ट यानि छोराछोरीलाई पनि भेरिफाइड गरिन्छ। एसआइआर गर्न किन जरुरी छ? नौकरी र अवसरको खोजीमा व्यक्ति अथवा परिवारहरू बारम्बार बसाइ सर्ने गर्छन्। विवाह अथवा बसाइ सर्ने क्रमले सानोतिनो समस्या उत्पन्न भइरहन्छ, जसको परिणाम स्वरूप मतदाता यानि भोटर्सहरू एकभन्दा बढी स्थानमा रेजिस्टर हुन्छन्। मृतकहरूको पनि भोटर लिस्टबाट नाम नकाटिएको हुँदा र विदेशी मूलका व्यक्तिहरूलाई गलत रूपमा मतदाता सूचीमा समावेश अथवा अधिकार प्राप्त गराउँदा इलेक्सन कमिसन अफ इन्डियाले एसआइआर गराउने गर्छ। नयाँ योग्य मतदाताहरूको दर्ता गरिन्छ, एकभन्दा बढी रेजिस्टर भएका मतदाताहरू हटाइन्छ, अयोग्य व्यक्तिहरू हटाइन्छ जस्तै मृतक, विदेशी इत्यादि। भोटर्सहरूको डिटेल करेक्सन गरिन्छ, सम्पूर्ण मतदाता सूची सफा र प्रमाणित बनाइन्छ।
सिक्किम में जब एसआईआर किया जाएगा तो उसमें सिक्किम में जब एसआईआर किया जाए तो मेरा रिक्वेस्ट है कि इसमें स्पेशल ध्यान रखा जाए, क्योंकि सिक्किम बहुत ही छोटा राज्य है और वहाँ पे केवल 4,60,000 या 70,000 का वोटर्स है। वहाँ पे अगर 1,000 भी वोटर ज्यादा हुआ तो वहाँ के इलेक्सन में बहुत बड़ा इम्पैक्ट हो सकता है।
सिक्किम सानो राज्य हो र लगभग 4,50,000 भोटर्सहरू छन् र 1-2 हजार भोटर्स घटीबढी भयो भने पनि सिक्किमे राजनीतिमा ठूलो प्रभाव पर्छ र यसमा विभिन्न राजनैतिक पार्टीहरूले आफ्नो राजनीति चम्काउने पनि गर्छन्। यस्ता आरोपहरू सुन्न र देख्न पाइरहन्छ।